नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई सूचना प्रविधिको ग्लोबल हब बनाउने विस्तृत र रणनीतिक खाका सार्वजनिक गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत विशेष सम्बोधन गर्दै उनले डिजिटल अर्थतन्त्र मार्फत मुलुकको आर्थिक रूपान्तरण सम्भव रहेको दावी गरेका छन्। उनका अनुसार आगामी 5 वर्षभित्र नेपालले वार्षिक 4 खर्ब रुपैयाँ बराबरको IT सेवा निर्यात गर्न र 2 लाख भन्दा बढी युवालाई प्रत्यक्ष रोजगारी दिन सक्छ भनेका छन्। केही समय अघि उनले भनेका थिए, किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएकै भरमा महिनाको 3-4 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा ट्रोल भएपछि थापाले उक्त भनाई हावादारी नभएको स्पष्ट समेत पारेका छन्। उनले भने, त्यो उडन्ते सपना थिएन, त्यसका लागि स्पष्ट योजना र आधारहरू तयार हुँदैछन्। थापाले अघिल्लो सरकारको पालामा ल्याइएको सूचना प्रविधि अध्यादेशले सकारात्मक प्रभाव पारेको दावी समेत गरेका छन्। वैदेशिक लगानीको 2 करोड रुपैयाँ सीमा हटाइएपछि स्वचालित प्रणाली लागू भएपछि IT क्षेत्रमा लगानी गर्ने कम्पनीहरूको संख्या एकैपटक एक वर्षमा 16बाट बढेर 384 पुगेको तथ्याङ्क उनले सार्वजनिक समेत गरेका छन्। सानो नीतिगत सुधारले ठूलो परिणाम दिएको भन्दै उनले व्यापक सुधारले अझै ठूलो उपलब्धि सम्भव समेत रहेको तर्क समेत प्रस्तुत गरेका छन्। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत सन् 2024 देखि 2034लाई IT दशक घोषणा गरिएको स्मरण गराउँदै थापाले 10 वर्षमा 30 खर्ब रुपैयाँ बराबरको IT निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने समेत लक्ष्य रहेको उनले बताएका छन्। आगामी 5 वर्षमा मात्र 200 भन्दा बढी नेपाली IT कम्पनीलाई विदेशमा विस्तार गर्ने र 3 देखि 5वटा ठूला IT कम्पनीलाई नेपाल स्टक एक्सचेन्जमा सूचीकृत गराउने सम्भव रहेको समेत उनको दावी छ।
किर्तिपुरको डाँडा याद छ। मैले केही समय अगाडि किर्तिपुरको एउटा राजनीतिक सभामा यही डाँडामा बसेर ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेर भनेको थिएँ। यो हाँसोको विषय पनि बन्यो, यो धेरै ट्रोल पनि भयो। तर मैले हावादारी कुरा गरेको थिइनँ। मेरो त्यो कुनै उडन्ते सपनाको कुरा पनि थिएन। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा थियो।
थापाले भने IT पार्कलाई भवन मात्र नभई इकोसिस्टमका रूपमा विकास गर्नुपर्ने समेत धारणा व्यक्त गरेका छन्। उनले भारतको Software Technology Park of India STPI model उदाहरण दिँदै मेन्टरसिप सिट र एकद्वार सेवा प्रणाली आवश्यक रहेको समेत बताएका छन्।